हे प्रभावित छु म तिमलाई देखेर, ल्याएकै छु क्या हो निधारमा लेखेर औठे बेरुवाको।
हे भन्ला घरमा भने झै भा छैन, म परियार थाहा छ कि थाहा छैन, औँठी बेरुवाको।
हे ससुराली दमै गाम धामला, तिम्रै बाले शिलाको कोट लाम्ला, औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
नमस्कार, सारङ्गी संसार रोधीघरको पर्खाइमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा फेरि पनि म स्वागत गर्न चाहन्छु। आज पनि हामी थप रमाइलो दोहोरी लिएर आएका छौँ र म धेरै नबोलिकन आज सरासर हामी कलाकारको परिचयतर्फ लाग्छौँ र हामी दोहोरी सुरुवात गर्न चाहन्छौँ। आजको यो रमाइलो दोहोरीको लिड गर्दै हुनुहुन्छ स्याङ्जामा जन्मनुभएका अत्यन्तै लोकप्रिय कलाकार, अत्यन्तै चर्चित दोहोरी गायक, नेपाल अधिराज्यभरिका धेरै मेला महोत्सवमा पुगिसक्नु भएको छ र धेरैले चिनिसक्नु भएको पनि छ, देखिसक्नु भएको पनि छ। आज हामीले उहाँलाई पाउँदा अत्यन्तै गर्विलो महसुस गरेका छौँ र आज हामीसँग हुनुहुन्छ श्याम राणा स्याङ्जाबाट।
धन्यवाद, सबैलाई नमस्कार छ र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा शुभचिन्तकप्रति पनि नमन व्यक्त गर्दछु। यो हाम्रो दोहोरी छोडेर कतै पनि नजानु होला, केही छिन हामीसँगै रहनु होला भन्न चाहन्छु।
यसै गरी उहाँलाई साथ दिन उहाँ जस्तै बनेर आउनुभएको छ गोर्खाबाट रबिन गुरुङ हुनुहुन्छ र साथमा बागलुङबाट एकदमै झिल्के ठिटो सागर राज विश्वकर्मा।
नमस्ते। नमस्कार।
र फेरि म यता महिला कलाकारतर्फ लाग्दैछु। आज एकदमै चिटिक्क परेर नेपाली मौलिक वेशभूषामा सारङ्गी संसार रोधीघरमा दोहोरी खेल्नको निम्ति अत्यन्तै चोटिला शब्दहरू प्रहार गर्नुहुन्छ। यहाँका धेरै दोहोरीहरू मैले हेरेको छु र आज हाम्रो यो सारङ्गी संसार रोधीघरमा पनि रमाइलो गरिदिनुहुन्छ भन्ने आशासहित उहाँलाई स्वागत गर्न चाहन्छौँ। तनहुँबाट हुनुहुन्छ सविता परियार।
नमस्कार।
यसै गरी यता भाका छोप्नको निम्ति प्रतिमा विश्वकर्मा
नमस्कार।
अनि बागलुङबाट, यसै गरी बागलुङबाटै हुनुहुन्छ निरुता विश्वकर्मा।
नमस्ते।
र यो रमाइलो दोहोरीमा वाद्यवादनमा रहेर हामीलाई साथ दिनको निम्ति गोर्खाबाट हुनुहुन्छ दुर्गाबहादुर तामाङ दाजु। यसै गरी सुरिलो बाँसुरीको धुनसँगै करण परियार रोल्पाबाट
नमस्कार।
र यता मादलमा हुनुहुन्छ सल्यानबाट महेन्द्र तिवारी।
नमस्कार।
यसै गरी अर्को मादलमा हुनुहुन्छ सन्देश अधिकारी बर्दियाबाट।
नमस्ते।
लौ त दर्शक महानुभावहरू, आजको यो रमाइलो दोहोरीलाई हामी सुरुवात गर्न गइरहेका छौँ। अत्यन्तै भर्खरै मात्रै बजारमा आएको खेमी सेन्चुरीको भाका अनि सम्झना भण्डारीको स्वर रहेको गीत औँठी बेरुवाको हामी प्रस्तुत गर्न गइरहेका छौँ, स्वीकार्नुहोला।
हे भयो भेट के कुरा गरम, तिम्रो भरमा परम किन परम, औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के कुरा गरम, तिम्रो भरमा परम किन परम, औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे एक्लै छु म कसैको भन्दिन, तिम्रो खुसी म त केही भन्दिन, औँठी
सधैँ तिम्रो दही चिउरे बोली जान पाउन्नौ आज भित्री दिल नखोली। औठे बेरुवाको के भर पर्नु र बोले फेरुवाको दही चिउरे बोली जान पाउन्नौ भित्री दिल नखोली। औठे बेरुवाको के भर पर्नु र बोले फेर के भर पर्नु र बोले फेरुवाको।
हे खोल्छु कुरा मान्दिन लाज, खोल्नु पर्छ आफ्नो पोल आज। औठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको मान्दिन लाज, खोल्नु पर्छ आफ्नो पोल आज। औठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे साँची राखौँ यी समाज जतिको मलाई माया गर्छेउ त कतिको। औठे बेरुवाको भर पर्नु र बोले फेरुवाको यी समाज जतिको मलाई माया गर्छेउ त कतिको। औठे बेरुवाको के भर पर्नु र बोले फेरु के भर पर्नु र बोले फेरुवाको।
हे मेरो बानी थाहा छ कि थाहा छैन, गर्छु माया गरे झै भा छैन। औठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको थाहा छ कि थाहा छैन, गर्छु माया गरे झै भा छैन। औठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे यता ठिकै त्यता नि ठिकै अझै विश्वास ला छैन फिटिकै। औठे बेरुवाको के भर पर्नु र बोले फेरुवाको त्यता नि ठिकै अझै विश्वास ला छैन फिटिकै। औठे बेरुवाको के भर पर्नु र बोले फेरुवाको के भर पर्नु र बोले फेरुवाको।
हे भन्दा पहिला नजिकै सर तिमीलाई विश्वास दिलाउन के गरौँ। औठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको नजिकै सर तिमीलाई विश्वास दिलाउन के गरौँ। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे मेरै माया छ भने ती मनमा साँच्चै साथ दिन्छेउ त जीवनमा। औठे बेरुवाको के भर पर्नु र बोले फेरुवाको छ भने ती मनमा मलाई साथ दिन्छेउ त जीवनमा। औठे बेरुवाको के भर पर्नु र बोले फेरुवाको के भर पर्नु र बोले फेरुवाको।
हे
साँच्चै साथ दिन्छु भन्छे। हो क्या हो गाँठे मैले आँटे, तिमीले भर नकाटे, औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। हो क्या हो गाँठे मैले आँटे, तिमीले भर नकाटे, औठे बेरुवाको के भर पर्नु र भोलि फेरो आए, के भर पर्नु र भोलि फेरुवाको।
हे लगेदेखि स्याङजामै जानी हो, श्यामलाई पाउने म भाग्यमानी हो।
हो र?
औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, स्याङजामै जानी हो, श्यामलाई पाउने म भाग्यमानी हो। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे प्रभावित छु म तिमलाई देखेर, ल्याएकै छु क्या हो निधारमा लेखेर, औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। म तिमलाई देखेर ल्याछु क्या हो निधारमा लेखेर, औठे बेरुवाको के भर पर्नु र भोलि फेरो के भर पर्नु र भोलि फेरुवाको।
हे भन्ला घरमा भने झै भा छैन, म परियार थाहा छ कि थाहा छैन। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, भने झै थाहा छैन, म परियार थाहा छ कि थाहा छैन। औठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको, के भर पर्नु र भोलि बेरुवाको।
हे तिमलाई पाउँदा मगर टोल रमाउँछ, परिवारले मेरो परिवार जमाउँछ, औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। मगर टोल रमाउँछ, परिवारले परिवार जमाउँछ, औठे बेरुवाको के भर पर्नु र भोलि फेरो के भर पर्नु र भोलि फेरुवाको।
हे डर लागेको छ मलाई दोष लाउला, चुलो छुन पाउला कि नपाउला। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मलाई दोष आउला, चुलो छुन पाउला कि नपाउला। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे नलिउ सानो त्यो मनमा खिन्नता हुन्न हाम्रा जातभातको भिन्नता, औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको। त्यो मनमा खिन्नता हुन्न हाम्रा जातभातको भिन्नता, औठे बेरुवाको के भर पर्नु र भोलि फेरो के भर पर्नु र भोलि फेरुवाको।
हे भए पनि वारी र पारी,
ससुराली दमै गाम धामला तिम्रै बाले शिलाको कोट लाम्ला, औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, दमै गाम धामला तिम्रै बाले शिलाको कोट लाम्ला, औठे बेरुवाको के भर पर्नु र भोलि फेरो आइ, के भर पर्नु र भोलि फेरुवाको।
हे मेरो बात हो बाजा बजाउने, छैन घरमा कोट र पाइट सजाउने। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको हो बाजा बजाउने, छैन घरमा कोट र पाइट सजाउने। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे लुगा सिउनी बजाउने ढोलाकी पुर्खे पेसा हो भन्ने यदि तिमलाई याद होला कि, बेरुवाको भर पर्नु र भोलि फेरुवाको, बजाउने ढोलाकी पुर्खे पेसा तिमलाई याद होला कि, फेरुवाको के भर पर्नु र भोलि फेरो आइ, के भर पर्नु र भोलि फेरुवाको।
हे पर्ने हो र तिमलाई याद दिलाउन, बजाउनेलाई आउँदैन सिलाउन। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको तिमलाई याद दिलाउन, बजाउनेलाई आउँदैन सिलाउन। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे कुरा सुन्दा अचम्मै लाग्यो बा मलाई त। हे दमै गाउँमा जन्मेकै होइन छ, आफ्नो जातको त्यति ख्याल रहेन छ, औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, जन्मेकै होइन छ, आफ्नो जातको त्यति ख्याल रहेन छ, औठे बेरुवाको के भर पर्नु र भोलि फेरो के भर पर्नु र भोलि फेरुवाको।
हे सहर बसे जात भात मानिन, पढ्न थाले सिलाउन जानिन। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको जात भात मानिन, पढ्न थाले सिलाउन जानिन। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे अन्तर्जातीय सम्बन्ध मिलाम लुगा सिउन भन्दा पनि पहिला हेर नानी, हे यो समाजको मन सिलाम, औठे सेरुवाको भर पर्नु र भोलि फेरुवाको, सम्बन्ध मिलाम यो समाजको फाटेको मन सिलाम, औठे बेरुवाको र पर्नु र भोलि फेरो हाय के भर पर्नु र भोलि फेरुवाको।
हे धेरै दुःख पाकी छु
सबै जात जाति भाषा धर्म रहने यही थलो हो, आफू भलो जगतै भलो हो। औठे बेरुवाको भर पर्नु र भोलि फेरुवाको रहने यही थलो हो, आफू भलो जगतै भलो हो। औठे बेरुवाको के भर पर्नु र भोलि फेर भाइ, के भर पर्नु र भोलि फेरुवाको।
हे बिगरिन्छ आफ्नो घर हेरिन्छ, नाम फेरिन्छ थर पनि फेरिन्छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको आफ्नै घर हेरिन्छ, नाम फेरिन्छ थर पनि फेरिन्छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे तिमीले मैले गरेसी आँट, जाति हिंसा हट्ने छ यहीँबाट। औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको गरेसी आँट, जाति हिंसा हट्ने छ यहीँबाट। औठे बेरुवाको के भर पर्नु र भोलि फेरो आइ, के भर पर्नु र भोलि फेरुवाको।
हे तिम्रै भलो चिताउँछु मैले, औँला ठाडो नगरोस् कसैले। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको चिताउँछु मैले, औँला ठाडो नगरोस् कसैले। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे गाउँदा गाउँदै पसिनाले चुरुत्तै रुझियो रहेछ माया यो डल्लीको बल्ल पो बुझियो। औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको चुरुत्तै रुझियो रहेछ माया बल्ल पो बुझियो। औठे बेरुवाको के भर पर्नु र भोलि फेरो आइ, के भर पर्नु र भोलि फेरुवाको।
हे यो मगरलाई साथ दिने मैले हो, सिन्दुर पोते पहिरिने कहिले हो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको साथ दिने मैले हो, सिन्दुर पोते पहिरिने कहिले हो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे आज राख्छु आश्वासन दिएर भोलि आउँछु सब समाज लिएर। औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको आश्वासन दिएर भोलि आउँछु सब समाज लिएर। औठे बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्ने र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको
हजुर, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको अत्यन्तै सामाजिक गीत प्रस्तुत गरिदिनु भयो श्याम सर। आज कस्तो लाग्यो यो दोहोरी गाउँदा हजुरलाई?
यस्तोतिर जाला जस्तो त लागेको थिएन। अनि सुरु सुरुबाट अब कता कता गीतको अन्त शब्दले के के चयन गर्छ।
हजुर
अब गीत गाउँदै जाँदाखेरि अब उहाँले म त परियारको छोरी, दमाईको छोरी, तिमीले स्वीकार्छौ त भन्ने कुरा आयो।
हजुर हजुर
त्यसपछि अब यो अहिलेको समाजमा अस्वीकार भन्ने कुरा केही पनि हुँदैन। हामी सबै जात जाति भाषाभाषी सबै मिलेर हामी नेपाली बनेका छौँ र विश्वमा जे जति जनजातिहरू हुनुहुन्छ सबैजना मिलेर बस्नु भएको छ, बस्नु पनि पर्छ भन्ने कुरा हो।
हजुर हजुर हजुर, एकदमै समय सान्दर्भिक र एकदमै सकारात्मक सन्देश दिने खालको गीत गाइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
यसै गरी हाम्रो सविता बहिनी, कस्तो लाग्यो आजको यो चाहिँ दोहोरी तपाईँलाई?
मलाई नि खोइ खासै मिसो भएको जस्तो छैन। अब दाई अग्रज हुनुहुन्छ, दाईसँग म पहिलोचोटि गाउँदैछु।
हजुर, पहिलोचोटि नै हो?
हजुर, दाईको अब दाईले त गाएको त धेरै सुन्छु र पनि दाईले जस्तो त गाउन नसक्ला, र पनि हेरेर सुनेर साथ दिने दर्शक श्रोताले कमेन्ट गर्नुहुन्छ।
ए हाम्रो आज श्याम सरसँग गाउँदा अलिकति डराए जस्तो पनि लाग्यो मलाई।
डर लाग्यो।
हजुर।
त्यही त दाईलाई भन्दा मलाई बढी पसिना आएको थियो नि दाइ।
पक्कै पनि अर्कोचोटि पनि यहाँहरूको यो जोडीलाई हामी सारङ्गी संसारमा ल्याउनेछौँ। हाम्रो आग्रहलाई स्वीकार गरिदिनु होला भन्ने हामीलाई आशा र विश्वास पनि छ। र यो रमाइलो दोहोरीसँगै आजको यो बसाइबाट हामी सम्पूर्ण कलाकारहरू बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।